गोर्खा हित सर्वोपरि।
बीजेपीको है एमपी राजु बिष्टजीको जुन प्रकारले वान्टेड भनेर इङ्ग्लिस र हिन्दीमा पनि है पोस्टर्सहरू देख्नमा आयो, के लाग्छ तपाईँलाई यसमा तपाईँको के भनाइ छ?
हेर्नुहोस्, यो त अब प्रोपोगेन्डा पोलिटिक्स हो, पोलिटिक्स पनि भइरहेको छ। कोभिड-19 को यो थर्ड फेज अफ लकडाउन हो, हामीले सक्सेस गर्नु आँटेको छौँ। अब केन्द्र सरकारको एउटा जुन पहल थियो र राज्य सरकारको पनि कोअपरेसन छ। अब यो फेडरल पोलिटीमा अब दुईजना सरकारले हात मिलाएर काम गर्नुपर्छ। यो पेटी पोलिटिक्समा इन्भल्भ हुनु हुँदैन। राजुजीलाई वान्टेड भनेर लेख्यो, म त एकदमै खुसी छु। अब यो पढ्नेले बनाएको कि नपढ्नेले बनाएको, बनाउनु चाहिँ बनायो, एउटा राम्रै कुरो बनायो वान्टेड। अब वान्टेड भनेको मैले त अक्सफोर्ड डिक्सनरीको मिनिङ पनि इन्टरप्रिटेसन हेरेँ, वेबस्टर्समा पनि हेरेँ, कलिन्समा पनि हेरेँ, अहिले dictionary.com एकदम पपुलर छ, त्यहाँ पनि वान्टेड भनेको त एकदमै राम्रो हो। कसैलाई चाहनु, एउटा डिजायर, समबडी is here, एउटा उसको एब्सेन्स चाहिँ फिल गरेको। अनवान्टेड भनेको चाहिँ नराम्रो। अब वान्टेड कि राजु बिष्ट चाहिँ नभयो भने चाहिँ यहाँ केही पनि नहोला जस्तो भन्ने उनीहरूको एउटा राम्रै गरेको। अब चाहना, अब अनवान्टेड भनेको भए चाहिँ थियो। अब राजु बिष्टजीको एउटा एब्सेन्स फिल मैले पनि गरिरहेको छु, तर उहाँ नआउनुको कारण चाहिँ के हो? जानी जानी नआएको त होइन नि त, किनभने उहाँ त पार्लिमेन्ट्री ड्युटिज, एउटा पार्लिमेन्ट्री अब्लिगेसन फुलफिल गर्दै हुनुहुन्थ्यो। त्यति बेला अचानक लकडाउन डिक्लेयर भयो। एउटा सांसदले पनि त्यो लकडाउनलाई ब्रिज गरेर दार्जिलिङमा आएको भए उहाँ आउनु सक्थ्यो। मलाई भन्नुभएको धेरैचोटि कि he wanted to come, तर उहाँ आउनु चाहनु भएन, कारण he could not bridge. एउटा संसद भएर अब एउटा रोडबाट आउनु त्यो नराम्रो थियो। तर उहाँले काम जुन प्रकारले गर्नुभएको छ, जुन कामको एसेसमेन्ट हुन्छ बादमा, त्यो त सराहनीय छ। कुनै पनि यहाँ मन्त्रीले, कुनै पनि कुनै अरू पार्टीको लिडरले, कसैले पनि गर्नु सकेन त्यस्तो काम। उहाँको क्षमतामा, उहाँको बुदामा धेरै काम गरेको, धेरै सहयोग पुगिराखेको छ, सबैले काम गरेको छ। जिटिएले पनि काम गरिरहेको छ, पार्टीहरूले पनि काम गरिरहेको छ, सबले काम गरिरहेको छ। त्यो फ्लेक्स बनाउनेहरूले 5-6 हजार खर्च गरेर, 10,000 खर्च गरेर त्यो फ्लेक्स बनाउनु भन्दा त त्यो पैसाले कसैलाई राहत सामग्री पुऱ्याइदिएको भए अझै उत्तम हुने।
के लाग्छ तपाईँलाई यसको पछाडिको के षड्यन्त्र, के राजनीति के छ यसमा, के छ?
हेर्नु, मैले भने त यो 100% छ। अब यो उनीहरूको त यहाँ टिएमसी र बीजेपीको लडाइँ छ, वर्चस्वको लडाइँ छ, यसको बादमा चुनाव छ, यिनीहरूले गरिरहन्छ यस्तो। तर म त्यो सबमा इन्भल्भ छुइनँ, मैले टिका टिप्पणी पनि गरेको छुइनँ, मैले केवल काम गर्दैछु। मान्छेलाई कामले जित्नुपर्छ।
यो प्रकारको जुन प्रकारले हामीले देख्नुमा आयो, जुन प्रकारले पोस्टर्सहरू देख्नुमा आयो राजु बिष्ट वान्टेड भनेर, यो प्रकारको जुन चाहिँ राजनीति, यो प्रकारको जुन चाहिँ राजनीति भइरहेको छ तराईमा पनि हेरौँ है, यो प्रकारले हो भने जुन प्रकारले कोभिड-19 को फाइटमा चाहिँ कसरी फतेह लिने हो?
यो इग्नोर गर्नुपर्छ, यो राजनीतिमा इग्नोर गर्नुपर्छ। No, ignore, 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 we have to ignore. अङ्ग्रेजीमा भनाइ होइन, कोभिड-19को फाइटमा त हामीले के गर्नु सक्छौँ? We are not doctors, we are not experts, I am not a government होइन। गभर्मेन्टले मेडिकल उयोले गर्नु सक्छ, हामीले सहयोग पुऱ्याउन सक्छ। कोभिड-19 भन्दा पनि डरलाग्दो त यहाँ भुकमरी छ। हाम्रो पोभर्टी लाइन इन्डियामा भनिँदैछ एउटा नर्मल स्ट्यान्डर्डमा पनि 1 करोडभन्दा ज्यादा मान्छे अब बिलो पोभर्टी लाइनमा पुग्छ। र म त गाउँ गाउँमा, ग्राम ग्राममा, जग्गा जग्गामा पुगेको छु, आफै पुगेको छु र मैले हेरेको छु, मान्छेको दुःख दर्द अनुभव गरेको छु। मास्कभन्दा जरुरी, किटभन्दा जरुरी उनीहरूलाई बाँच्नु छ, उनीहरूलाई चामल चाहिएको छ, उनीहरूलाई बेसिक एमिनिटिज चाहिएको छ। त्यसको अब खाद्यपूर्ति गर्नु म अगाडि बढेको छु। म यस्तो पोलिटिकल वेसमा डेली ड्यालीमा जान्दिनँ, म हेर्दिनँ पनि कसले के भनेको छ। इभन मेरै पार्टीको सांसदले के लेखिरहेको छ, के भनिरहेको छ, म त्यो पनि हेर्दिनँ, अरूको त कुरै छोड्नुहोस्।
भारतीय जनता पार्टी है यहाँनिर डिस्ट्रिक्ट प्रेसिडेन्ट प्रवीण अग्रवालले पनि अहिले घडी उहाँले पुलिस थानामा पनि एफआइआर गर्नुभयो, यसमा तपाईँको के छ?
गर्नुभएको छ होइन, त्यो त law will take its course, law will take its course, उनीहरूले जे पनि गर्नु सक्छ। तर म राजुजीलाई यही भन्न चाहन्छु कि राजुजी एउटा कर्मवीर मान्छे हो, उहाँलाई धेरै कुरो थाहा छ र यो पेटी पोलिटिक्समा हामी अल्झिनु हुँदैन। वान्टेड भनेको एकदमै राम्रो हो, वान्टेड चाहियो, हामीलाई चाहियो। राजुजी यहाँ केही काम हुनु सकेको छैन, तपाईँ
भनेपछि सिलगढीको जनताले चाहिँ राजु बिष्टलाई चाहिँ मिस गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँको कुरा।
मागेको मिस गरेको छ, यस मिस गरेको, एब्सोल्युटली मिस गर्छ नि त।
ओके,
एउटा गार्जियन फिगर हो यहाँ, उहाँले चुनेर पठाएको, त्यो अनुभव हामी गर्नु सक्छौँ।
तर अहिले घडी त वाहनहरू पनि बन्द छ है, एयरपोर्टहरू कसरी?
ऊ आउनु सक्दैन, उहाँ आउनु सक्दैन, उहाँ आउनु कसरी आउने? ब्रिज गर्नु सक्दैन नि त, त्यो त केस पो हुन्छ त भोलि पर्सि, डरलाग्दो उहाँ आइपुग्यो भने त। होइन, आएर पनि के गर्ने? जन बार्लाले आफ्नै ग्राममा बसेर, आफ्नै घरमा बसेर काम गर्दा त काम गर्नु दिएको छैन, उहाँ आएर अन्नेसेसरी अर्को पोलिटिकल सिनारियो क्रिएट हुन्छ।
भनेपछि चाहिँ अब जुन प्रकारले है जोन बार्लाजीलाई अहिले घरमै नजरबन्द गरेर राखेको छ, उहाँलाई चामलहरू पनि बाँड्नु दिएको छैन।
त्यस्तै हुन्छ, राजुजीलाई त झन् हुन्छ।
तर भोलिको दिनमा यदि राजु बिष्ट आए पनि उहाँहरूलाई पनि त्यस्तो कार्य हुनेछ के हो?
100% किन हुँदैन?
भनेपछि चाहिँ एक प्रकारले पोलिटिक्स नै भएको जस्तो हो।
Both are very proactive people. दुईजना एकदम प्रोएक्टिभ एमपीहरू हो। राजु बिष्टको त झन् प्रोएक्टिभ छ।
भनेपछि राजु बिष्टलाई चाहिँ सिलगढी बोलाएर चाहिँ उसको टाउकोमा चाहिँ अब पोलिटिक्स घेर्ने यस्तो के छ तपाईँको?
तपाईँले जे बुझ्नुहुन्छ त्यही जनताले पनि बुझ्छ, मैले भनिरहनु पर्दैन। जनता लिटरेट छ, जनताले बुझेको छ। हामीले सेवा गरौँ, मेरो यही नै आह्वान छ। हामीले सेवामा आज बुद्ध जयन्तीको पावन उपलक्ष्यमा सेवा नै धर्म भन्छ नि। बुद्धिज्मको त whole philosophy is on service, service to mankind, कि सेवा नै धर्म हो। आज यही भन्छु नमो बुद्धमा, नमो बुद्ध जयन्तीमा कि हामीले सेवा गर्नुपर्छ। अरू सब यो पेटी पोलिटिक्स, कसैको पोस्टर टाल्ने, कसैको च्यात्ने, कसैको कन्ट्राडिक्सन गर्ने, यो काम नगर्नेहरूको यो फुर्सद उनीहरूको। हामी त काम गर्छौँ, बिहान उठ्छौँ, आफै सब्जी किन्नु मतिगढा हाट जान्छौँ, रानीडङ्गा जान्छौँ, समय छैन। म त आफै पोस्टहरू पनि अपलोड गर्नुपर्छ, कसले के गर्यो के गर्यो। तर अब मेरो सांसदमाथि एउटा यो भएको छ, यो यस्तो भएको छ, तर मलाई केही पनि नराम्रो लागेन। Wanted, very good, he should always be wanted, किनभने राम्रो काम गरेको छ। People have aspiration, people have faith, मान्छेलाई विश्वास छ कि यो मान्छेले चाहिँ कुछ गर्छ भनेर।
राजु बिष्टलाई हामीले फोन पनि गऱ्यौँ, तर उहाँको फोन लागेको छैन अहिले।
राजु बिष्ट is wanted, अनवान्टेड चाहिँ हुनुहुन्न।
उहाँको भनाइ के छ? तपाईँसँग त कुरा भयो होला नि यो विषयमा।
होइन, उहाँसँग मेरो कुरा भएको छैन, मैले उहाँको कल मिस गरेको छु। I had miss his call. मैले कल ब्याक गर्दा तपाईँ जस्तो मैले पाउनु सकिनँ। तर म यही नै भन्न चाहन्छु, सबैले हामी ह्युम्यानिटी ग्राउन्डमा COVID-19 is not a political propagandic agenda. हामीले यसलाई प्रोपोगेन्डा, हामीले यसलाई पर्सनल एजेन्डा, पोलिटिकल एजेन्डा बनाउनु हुँदैन। हामीले गरिबलाई सेवा गर्नुपर्छ, रिवार्ड आफै पाउँछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको छ त श्रीकृष्णले। Don't expect for the fruits of what you have done, it will come to you, आइहाल्छ। नीरज जिम्बा एउटा लिभिङ एक्जाम्पल हो, म यो अगाडि बसिरहेको छु बस।
Thank you.
Thank you.